नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँको सिजनल भिजाहरू खुलिरहेको छ। त्यस्तै तपाईँको यो आयरल्यान्डमा पनि अहिलेको अवस्थामा कतिपय साथीहरूको चाहिँ सिलेक्ट पनि गरिरहेको छ। तपाईँको एग्रिकल्चर, डेरी फार्म यस्तै यस्तै जबहरू चाहिँ सिजनल वर्कमा चाहिँ हुने गर्दछन्। त्यसको लागि अब यदि तपाईँले अनलाइन एप्लाई गर्नुभयो, त्यस्तै पछाडि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ आयरल्यान्ड जान सक्नुहुन्छ। अब यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने साइटहरू कुन कुन रहेको छन् भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ फ्री रूपमा आफ्नो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटमा आइसकेपछि अब यो आयरल्यान्डको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। योभन्दा अगाडि आयरल्यान्ड जानुभएका साथीहरू के कसरी जानुभएको छ, उहाँ गएर चाहिँ के कति कमाइ गरिराख्नु भएको छ, यी सम्पूर्ण कुराहरू यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। वर्क भिजामा पनि धेरैजना साथीहरू चाहिँ आयरल्यान्ड गएको छन्। त्यस्तैको पछाडि अब यहाँ अलिकति मुनि तपाईँ सर्दै जानुभयो भने यो सिजनल जबको लागि एप्लाई गर्ने लिङ्क भनेर यहाँ देखाएको छ। यिनै लिङ्कहरूबाट चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न लिङ्कहरू छन् र अलिकति मुनि तपाईँ अब वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने मुनि सार्दै जानुभयो भने यहाँ थुप्रै जबहरूको चाहिँ लिङ्कहरू देख्न सक्नुहुन्छ। यदि तपाईँसँग कुनै जबको एक्सपिरियन्स छ भने तपाईँले 3 वर्षको वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला, यदि तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा आयरल्यान्ड चाहिँ तपाईँको लगभग 300 भन्दा माथि नेपालीहरू चाहिँ पुगिसकेको छन् वर्क भिजामा। त्यस्तैको पछाडि अब यो तपाईँले सिजनलमा एप्लाई गर्नको लागि चाहिँ यो सिजनल भिजाको लागि एप्लाई लिङ्क भनेर दिएको लिङ्कमा तपाईँले क्लिक गर्नुपऱ्यो। त्यसदेखि पछाडि यो तपाईँले एउटा फिस फार्मिङ अथवा फिस प्रोसेसिङको चाहिँ जबहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको माछा पालन सम्बन्धीको काम रहेको छ, सिजनल भनेको छ। यसको लागि चाहिँ तपाईँले 7 महिनादेखि 11 महिनासम्म काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब यो के के तपाईँले गर्नुपर्ने हुन्छ, कति वर्षको तपाईँसँग वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखाएको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने तपाईँले पढ्दा भयो। त्यस्तैको पछाडि तपाईँले एप्लाई गर्नको लागि चाहिँ अब यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले एउटा फोटो अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यहाँ केही कुराहरू सोधेको छ, त्यसमा तपाईँले रिड गरेर आफ्नो हिसाबमा टिक लगाएर चाहिँ अलिकति मुनि आएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यो माछा पालनको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो पनि सिजनल भिजा रहेको छ। यसमा तपाईँको कुनै पनि त्यस्तो वर्क एक्सपिरियन्सहरू चाहिँ खोजेको छैन। अब यहाँ अरू पनि थुप्रै जबहरू छन्, तपाईँले यो पनि चेक गर्नुहोला। कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यो कम्पनीमा भिजिट गरेर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले यहाँ अरू पनि थुप्रै साइटहरू छन्। अर्को एउटा लिङ्कबाट पनि म तपाईँलाई एप्लाई गर्ने तरिका देखाउँछु। यो चाहिँ तपाईँको डेरी फार्म सम्बन्धीको रहेको छ। यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँको एकदमै ठुलो कम्पनी छ, त्यहाँ धेरै चाहिँ गाईहरू छन्, तिनीहरूको चाहिँ तपाईँले त्यही फार्मतिर काम गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। एप्लाई गर्नको लागि तपाईँले आफ्नो नाम, थर, त्यसपछि यहाँ सिभी अपलोड गरेर एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अरू आफ्नो विवरणहरू राख्न चाहनुहुन्छ भने यहाँ मागेको विवरणहरू राखेर अर्को तरिकाबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कुन तरिकाबाट तपाईँलाई सजिलो लाग्छ त्यही अनुसार चाहिँ तपाईँले यहाँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीमा पनि भिजिट गरेर चेक गर्नुहोला। र यहाँ अरू पनि थुप्रै जबहरू छन्, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यी अरू अरू जबहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै जबहरू यो कम्पनीभित्र छन्। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 300 भन्दा बढी काउहरू चाहिँ यो कम्पनीमा उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। र यो चाहिँ एकदमै धेरै कामदारहरू पनि यो कम्पनीमा रहेको छन्। त्यस्तै पछाडि भनेको यो कम्पनीले चाहिँ तपाईँको आयरल्यान्डभन्दा बाहिरबाट पनि मान्छेहरू लिने भएको कारणले तपाईँले यो कम्पनीमा पनि ट्राई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदम सजिलो छ। तपाईँले आफ्नो सामान्य कुराहरू यहाँ राखेर सिभी अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो चेक गर्नुहोला तपाईँले। त्यस्तैको पछाडि तपाईँको अब अरू पनि थुप्रै त्यहाँ कम्पनीहरूको लिङ्क मैले राखिदिएको छ, तपाईँले तिनीहरूबाट पनि ट्राई गर्न सक्नुहुन्छ। ती कम्पनीहरूको साइटमा भिजिट गरेर तपाईँले आफ्नो समय मिलेअनुसार दुई चारवटा कम्पनीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अरू पनि सिजनलको लागि चाहिँ थुप्रै कम्पनीहरूको लिङ्क यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला र कुन कम्पनीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले क्लिक गरेर आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो एउटा रहेको छ ग्लोबल भन्ने, यसमा चाहिँ तपाईँको यो फ्रुट प्याकिङ सम्बन्धीको कामहरू हुन्छ भन्ने कुराहरू गरेको छ। यसबाट तपाईँले एप्लाई गर्नको लागि चाहिँ आफ्नो मेलमा सिभी पठाउन भनेको छ अथवा तपाईँले यहाँ यसरी फर्म फिलअप गरेर चाहिँ एप्लाई गर्नु भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले यहाँ एउटा कुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो पोजिसन सिलेक्ट गर्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले एबाउट मी, your self भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यो कभर लेटर पेस्ट गरेर चाहिँ यो कम्पनीबाट तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले अब त्यहाँ थुप्रै लिङ्कहरू छन्, ती साइटहरूमा ट्राई गर्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्कार।